समाचार सुन्नुहोस्। आज छठ पर्व नेपालको मध्य तथा पूर्वी तराई, काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा विशेष नियम र निष्ठाका साथ मनाइँदैछ। कार्तिक शुक्ल चतुर्थीका दिन व्रतको तयारीका लागि स्नान गरी आज सूर्यलाई विशेष विधिपूर्वक अर्घ दिएर यो पर्व मनाइँदैछ। आज व्रत बस्नेले हिजो पञ्चमीको दिन दिनभरि निराहार बसी बेलुकी आफैले पकाएको सखरको खीर अथवा खरना खाने चलन छ। छठका दिन व्रत बस्ने व्यक्तिले आफैले प्रसादका रूपमा ठेकुवा, भुसुवा, कसार लगायतका मिष्टान्नहरू तयार पारी साँझ पख नदी, तलाउ वा जलाशयमा नुहाएर अस्ताउँदो सूर्यलाई पूजा गरी पहिलो अर्घ दिनुका साथै जलाशय र नदी किनारमा भजन कीर्तन गरी जागराम बस्ने पनि चलन छ। भोलि पुनः उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिएपछि छठ पर्व सम्पन्न हुन्छ। आज व्रत बसी सूर्यको उपासना र पूजा गर्नाले चर्मरोग नलाग्ने, सन्तान प्राप्तिका साथै सुख समृद्धि हुने धार्मिक विश्वास रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले छठ पर्वका अवसरमा आज गुहेश्वरी स्थित गौरीघाटमा पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति पौडेलले प्रथम महिला सविता पौडेलसहित गुहेश्वरी स्थित गौरीघाटमा निर्माण गरिएको छठ घाटमा पुगी पूजा अर्चना गर्नुभएको हो। सो अवसरमा राष्ट्रपति पौडेललाई गौरीघाट छठ पूजा घाट समितिका अध्यक्ष अनिल सिंह राजपूत लगायतका पदाधिकारीहरूले स्वागत गर्नुभएको थियो। पृथ्वी राजमार्ग अन्तर्गतको तनहुँ आँबुखैरेनी मुगलिङ सडक खण्ड आज राति 2 घण्टा पूर्ण रूपमा बन्द हुने भएको छ। आँबुखैरेनी गाउँपालिका 4 साँखरमा भूकम्प प्रतिरोधकता परीक्षणका लागि राति 12 देखि 2 बजेसम्म उक्त खण्ड पूर्ण रूपमा बन्द हुने जिल्ला प्रशासन कार्यालय तनहुँले जनाएको छ। साँखरमा पहिलो नियन्त्रणका लागि भूकम्प प्रतिरोधकता परीक्षण अध्ययन गर्नुपर्ने भएकाले सडक बन्द गरिने कार्यालयका प्रशासकीय अधिकृत सृजना रेग्मीले जानकारी दिनुभयो। सरकारले हिमाली तथा उच्च पहाडी क्षेत्रको यात्रामा निस्कनु अघि जल तथा मौसम विज्ञान विभागबाट जारी हुने मौसम पूर्वानुमानको बारेमा आवश्यक जानकारी लिन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पदयात्रामा जानु पूर्व पूर्व सूचना एवं अलर्टबारे जानकारी लिन, लेक लाग्ने जोखिमबारे जानकारी प्राप्त गर्न आग्रह गरेको हो। यस्तै पदयात्राका लागि आवश्यक पूर्व तयारी गर्न एवं लेक लागिहालेमा यात्रा रोकी तलतिर झरेर उपचार प्रक्रियामा लाग्न एवं एक्लै यात्रामा ननिस्कन समेत अनुरोध गरेको छ। पछिल्ला 2 दिन अर्थात् यही कार्तिक 8 र 9 गते लेक लागेर मनाङ र कास्कीमा गरी चारजनाको ज्यान गएको छ भने एकजना स्पेनी नागरिकलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। कञ्चनपुर जिल्ला कारागारबाट भागेका मध्ये हालसम्म 388 कैदीबन्दी फिर्ता आएका छन्। फिर्ता आएकामा 371 जना पुरुष र 17 महिला कैदी रहेका छन्। कारागार कार्यालयका निमित्त प्रशासक रामदत्त जोशीका अनुसार कारागार तोडफोडपछि फरार भएका कैदीबन्दी मध्ये अझै 99 जना फरार रहेका छन्। जोशीका अनुसार फिर्ता भएका मध्ये 63 कैदीलाई प्रहरीले जिल्लाका विभिन्न स्थानबाट पक्राउ गरी पुनः कारागारमा बुझाएको हो। कारागारमा हाल 14 भारतीय नागरिक समेत कैद सजाय भोगिरहेका छन् भने 17 भारतीय कैदी अझै फरार छन्। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ अपराह्न 4 बजेको समाचार। एकैछिन विज्ञापन।
सादा खाना 100 रुपियाँ, मटन खाना 200 रुपियाँ। ओइ, मोबाइलको डाटा पनि हामीले चलाएको मेनु अनुसार महँगो र सस्तो पर्नुपर्ने होइन र?
हुन्छ नि मित्र, फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, वाट्सएप जस्ता सामाजिक सञ्जालहरू मात्रै चलाउने हो भने नेपाल टेलिकममा असाध्यै सस्तो मूल्यमा सोसियल मिडिया डाटा प्याक पाइन्छ। त्यही लिने, मजाले चलाउने।
*1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
विज्ञापनपछि अब अन्तर्राष्ट्रिय प्रसंग। भारत र चीनबीचको सिधा हवाई उडान पुनः सुरु भएको छ। दुई देशबीचको सम्बन्धमा सुधार आएसँगै भारत र चीनबीचको सिधा उडान पुनः सुरु भएको हो। आज कोलकाताबाट करिब 180 जना यात्रु लिएर इन्डिगोको जहाज चीनको दक्षिणी सहर गङजाओमा अवतरण गरेको अधिकारीहरूले बताएका छन्। सन् 2020को सुरुमा कोभिड महामारीको समयमा दुई देशबीचको हवाई उडान पहिलो पटक स्थगित गरिएकोमा हिमालय सीमा क्षेत्रमा भएको पछिल्लो विवाद र झडपका कारण अहिलेसम्म सञ्चालन हुन सकेको थिएन। गत वर्ष दुवै देशले सम्बन्धमा निरन्तर सुधारका लागि सीमा गस्तीमा ऐतिहासिक सम्झौता गरेपछि दुई देशबीचको सम्बन्धमा क्रमिक सुधार हुँदै आएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
रेडियो नेपालबाट अपराह्न 4 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन साँझ 5 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
झा चाहिँ उपस्थित हुनुभएको छ। उहाँलाई पहिला स्वागत गरौँ। अजयजी।
हजुर, नेहाजी।
स्वागत छ यहाँलाई छठ विशेष कार्यक्रममा। खासमा हजुर।
धन्यवाद। धन्यवाद।
अहिले तपाईँ कुन घाटमा हुनुहुन्छ? जनकपुर धामको कुन छठ घाटमा उपस्थित हुनुहुन्छ?
अहिले म आफ्नो घर भएको घाटमा छु। यहाँ तपाईँको अङ्गराज, यो के भन्छ, वाल्मीकि सर रहेको छ, यो वाल्मीकि नगरमा रहेको।
हजुर, हजुर।
र यहाँ चाहिँ अर्घ दिने काम चाहिँ सुरु भइसकेको छ। व्रतीहरूले आधा शरीर चाहिँ पानीमा डुबाएर यो अङ्गराज सरको वाल्मीकि सर पोखरी रहेको छ।
हजुर।
यो ऐतिहासिक पोखरी, यसमा चाहिँ उहाँहरूले अहिले चाहिँ सूर्यलाई अर्घ दिने काम चाहिँ गरिराख्नु भएको छ।
कति बेलादेखि चाहिँ सुरु भइसकेको छ अर्घ दिने काम, अजयजी?
यो 5 बजेदेखि नै सुरु भइसकेको छ, तर यसमा शास्त्रीय विधि अनुसार 5 बजेर 25 मिनट भनिए पनि अलि आज मौसम पनि अलिकति अनुकूल रहेको छैन र यो वर्षाको मौसम जस्तो देखिएको छ र घाम पनि नलागेको कारणले, यो सूर्य नदेखिएको कारणले अहिले चाहिँ पहिला नै अर्घ दिएको, 5 बजेदेखि नै अर्घ दिने काम चाहिँ भइरहेको छ।
हजुर, हजुर। हजुर।
नेहाजी।
हजुर, अनि हाम्रो चाहिँ छठ घाटहरूको तयारी चाहिँ कसरी गरिएको छ जनकपुर धाममा?
यो छठ घाटहरूको व्यापक तयारी गरिएको छ नेहाजी। यहाँ जनकपुर धामको हरेक पोखरीहरूलाई नयाँ बेहुली झैँ श्रृङ्गारिएको छ। अहिले भन्यो भने सबै पोखरीहरूलाई झकी झकाउ बनाउने काम भएको छ। लाइट, पण्डाल, टेन्ट हाउस, त्यसै गरी यो सबै पोखरीको घाटहरूलाई धोई पखाली गर्ने काम पनि भएको छ।
हजुर।
र त्यहाँ तपाईँको दर्शनार्थीहरू र भक्तजनहरूलाई र व्रतीहरूलाई कुनै समस्या नहोस् भन्नका लागि टेन्टको निर्माण, त्यसै गरी रातिमा तपाईँको विभिन्न सांस्कृतिक कार्यक्रमहरूको पनि आयोजना गरिएको आम श्रोताहरूलाई जानकारी गराउन चाहन्छु।
हजुर, हजुर। त्यसै गरी त्यहाँ चाहिँ अब व्यवस्थापनको कुरा यहाँले गरिसक्नुभयो छठ घाटको तयारीको सन्दर्भमा। त्यहाँ
अलि यसमा सुरक्षा व्यवस्था लगायत सरसफाइको अवस्था अहिले त्यहाँको कुन हिसाबले गरिएको छ, घाटलाई कुन हिसाबले श्रृङ्गारिएको छ, शब्दमा भन्नुपर्दा हामीलाई जति पनि श्रोताहरू सुनिरहनु भएको छ उहाँहरूको जानकारीको लागि।
यो छठ घाटहरूको सरसफाइ मैले पहिला नै भनिसकेँ। सुरक्षाको व्यवस्था जहाँसम्म कुरा गर्ने हो भने यहाँ चारै सुरक्षा निकायका अधिकारीहरूलाई परिचालन गरिएको छ। अर्को यहाँलाई थप कुरा के जानकारी गराउँ भने आजै हाम्रो गृहमन्त्री, सङ्घीय गृहमन्त्री यहाँ पाल्नु भएको कारणले सुरक्षा व्यवस्था अत्यन्तै चुस्त र दुरुस्त पारिएको छ। उहाँ चाहिँ आज छठ घाटहरूको अवलोकन गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारीले जानकारी गराउनु भएको छ। अहिले उहाँ महोत्तरीको छठ घाटमा हुनुहुन्छ भने एकछिनमै जनकपुर धामको छठ घाटहरूमा आउने कार्यक्रम भएको कारणले सुरक्षा व्यवस्था अत्यन्त चुस्त पारिएको छ, दुरुस्त पारिएको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी र त्यसै गरी सदा पोसाकका यो राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको छ। र समग्रमा अत्यन्त सुरक्षा व्यवस्था सुदृढ पारिएको छ, ट्राफिक व्यवस्था पनि राम्रो पारिएको छ।
हजुर, हजुर। यो पर्व चाहिँ खासमा कुनै वर्ग, जाति, समुदायमा मात्रै निहित हुँदैन। त्यहाँ चाहिँ अहिले अन्य वर्षको तुलनामा यस वर्ष चाहिँ के फरक देख्नु भएको छ? या महिला पुरुषमा, मतलब व्रतालु महिला वा पुरुषको संख्यामा वृद्धि भएको छ? समुदाय स्तरमा जुन एउटा हुन्छ नि दलित, उच्च नीचवाला, जुन त्यस्तो केही देख्नु भएको छ यहाँले त्यहाँ कुनै सद्भावमा? हजुर।
अहिले सहभागिता विगत वर्षभन्दा बढेको छ र घाटहरूको संख्या हेर्दा पनि बढेको छ र घाटहरूमा भरिभराउको अवस्था देखिएको छ। र यो घाट भनेको यो सूर्य देवको उपासना भनेकै जातीय सद्भाव, सामाजिक एकताकै लागि भएको कारणले यसै घाटमा तपाईँको डोम समुदायको पनि बसेर बनाइरहेका छन् भने यसै ठाउँमा बाहुनहरू जो उच्च जातिलाई भन्ने वर्ग पनि यसै घाटमा बसेको कारणले कुनै जातीय भेदभाव, छुवाछुत वा जलमा कुनै प्रकारको विभेद छैन, सूर्यमा कुनै प्रकारको विभेद छैन, सबैको समान हक हो भनेर कुनै प्रकारको विभेद गरिएको छैन नेहाजी। यहाँ तपाईँ केही श्रोताहरू छ, यहाँ दर्शनार्थीहरूसँग पनि म यहाँलाई कुरा गराउन चाहन्छु।
एकदमै, एकदमै, एकदमै।
यहाँ हुनुहुन्छ जनकपुर धाम वार्ड नम्बर 8 का रविन्द्र श्रीवास्तव।
हजुर।
जुन चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ र लामो उहाँको अनुभव रहेको छ, उहाँसँग यहाँले कुरा गर्नु।
हजुर।
हेलो, नमस्कार।
नमस्ते रविन्द्रजी।
हजुर।
खासमा तपाईँ एकजना अभियानीको हिसाबले कस्तो के पाउनु भएको छ, फरक केही पाउनु भएको छ यस वर्षको छठमा?
अब एउटा त के छ भने यो छठ पूजा भनेको हाम्रो